गर्नुहुँदैछ, यसको बारेमा अलिकति वर्णन गरिदिनुहोस्।
विशेष आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको युथ फ्रन्टले रक्तदान शिविर गर्नुको मुख्य कारण चाहिँ के हो भन्दा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष अतुल्य सुभाष घिसिङज्यूको जन्म जयन्तीलाई त्यस अवसरमा हामीले समाजलाई केही दिउँ, केही राम्रो काम गरौँ, रक्तदान गरौँ, रक्तदान गरेरै कसैको हामी जीवन बचाउन सक्छौँ। यही उद्देश्यले विशेष आज हामीले एउटा ब्लड डोनेसन क्याम्प हामीले अर्गनाइज गरेको। र यस ब्लड डोनेसन क्याम्प किन अर्गनाइज गरेको भनेर भन्दाखेरि चाहिँ विगत दिनहरूमा हामीमा, हाम्रो पार्टी कार्यालयमा, हामी युथ फ्रन्ट अर्गनाइजेसनहरूमा यस्तो खबरहरू आउन थाल्यो कि हामीलाई ब्लड चाहिएको छ, तपाईँहरूको युथहरूमा कोही यस्तो डोनरहरू छ, ताकि विशेष रेयर ब्लडहरू, एकदमै कम्ती मात्रामा पाइने ब्लडहरू, जस्तै नेगेटिभ ब्लडहरूको चाहिँ हामीमा एकदम बेसी डिमान्ड आयो। र त्यही हेतुले हामीले आज यो युथ फ्रन्टले, जिएनएलएफ युथ फ्रन्टले चाहिँ ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको। विशेष यो ब्लड डोनेसन क्याम्पमा चाहिँ हामीले के सोचेको छौँ भन्दाखेरि चाहिँ नेगेटिभ ब्लडहरूको चाहिँ सङ्ग्रह होस्, जति सक्दो रेयर ब्लडहरूको चाहिँ सङ्ग्रह होस्, ताकि भोलिको दिनमा कसैलाई नेगेटिभ ब्लडहरू चाहिएको खण्डमा उहाँहरूले हामीसँग सम्पर्क राखोस्, हामीलाई आएर हामीले जति खबरहरू पाउन सक्यौँ भने उहाँहरूलाई हामी सहजै रेयर ब्लडहरू हामी दिन सक्छौँ है। त्यस हेतुले हामीले आज यो ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको।
अब यो तपाईँको जुन सङ्ग्रह हुँदैछ, यो ब्लड चाहिँ तपाईँको कहाँनिर चाहिँ तपाईँहरूले अब दिनुहुन्छ?
विशेष
हस्पिटल या कहाँ?
जति पनि सङ्ग्रह गरिएको ब्लडहरू चाहिँ डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङ ब्लड ब्याङ्कले लिएर जानेछ र उहाँहरू नै आज ब्लड कलेक्सनको निम्तिमा आउनुभएको छ।
यहाँ डक्टर चाहिँ को आउनु भएको छ अहिले?
डक्टर डिस्ट्रिक्ट हस्पिटलबाट एकजना जेनरल फिजिसियन पठाउनु भएको छ र दुईजना टेक्निसियन्सहरू पठाउनु भएको छ।
यहाँ सँगसँगै अरू जग्गामा पनि यो कार्यक्रम भइरहेको छ जो चाहिँ?
विशेष यो कार्यक्रम चाहिँ हामीले यो प्रथमपल्ट सुरु गरेका हौँ, किनकि हाम्रो जो गोर्खे पिता आप्पा सुभाष घिसिङज्यूको बर्थडेलाई, उहाँको जन्म जयन्तीलाई हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, ताकि जनसाधारणले पनि यो कुरा बुझ्न सकोस् कि सुभाष घिसिङको यस जातिप्रति, यस माटोप्रति उहाँको जुन योगदानहरू छ एकदमै सराहनीय छ। यो हामीले भुल्नु नसक्ने योगदान, उहाँले जुन काम कार्यहरू गरेको छ, उहाँको दूरदर्शिता र उहाँको दूरदर्शनलाई हामी सम्मान गर्दै, कदर गर्दै हामीले एउटा राम्रो काम गरौँ भनेर चाहिँ यो एउटा ब्लड डोनेसन क्याम्प हामीले अर्गनाइज गरेका छौँ।
हस्, सर, तपाईँको शुभ नाम?
मेरो नाम सञ्जय खवास, युथ फ्रन्टल अर्गनाइजेसनको सेक्रेटरी। उहाँ हुनुहुन्छ सुरज छेत्री, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र एक्जिक्युटिभ मेम्बरमा हाम्रो राजीव राई भाइ हुनुहुन्छ र त्यसरी नै किसन राई हुनुहुन्छ।
तपाईँ यही सन्दर्भमा केही भन्नुहुन्छ?
होइन, उहाँले भनिहाल्यो है। र अझ एउटा म जानकारी तपाईँहरूलाई दिउँ।
एकैछिन।
हुन्छ। र विशेष हाम्रो आप्पाको यस जन्मदिनको अवसरमा चाहिँ हाम्रो थुप्रै विङ्सहरूले आज विभिन्न जग्गाहरूमा कार्यक्रम गरिरहेको छ। के भन्दाखेरि चाहिँ विशेष हामी बाँचौँ, हाम्रो पर्यावरणलाई पनि बचाउँ, हाम्रो समाजलाई बचाउँ, हाम्रो देशलाई बचाउँ भन्दै आज पर्यावरणलाई बचाउनको निम्ति हाम्रो वुमेन्स अर्गनाइजेसन जिएनडब्ल्यूले टाइगर हिल परिसरमा उहाँहरूले वृक्षारोपण कार्यक्रम पनि गरिरहेको छ है। यसरी नै हाम्रो स्टियरिङ कमिटीको मेम्बर्स अजय एडवर्डज्यूले बार बार भन्नुहुन्छ नि, नो मोर फियर, होइन? हामी कुनै गल्ती काम पनि नगरौँ, अपराध नगरौँ, कुनै भुल नगरौँ र ताकि कसैसँग नडरौँ पनि र हामी राम्रो काम गर्दै जाउँ, राम्रो काम गरौँ, हामी लोकप्रिय बनौँ, जनसाधारणप्रति हामीले एउटा प्रियता हामीले पाउने कोसिस गरौँ र यही हाम्रो एउटा सन्देश छ जनसाधारणलाई। सुभाष घिसिङलाई हामी सबैले चिन्ने कोसिस गरौँ, उहाँलाई बार बार हामी स्मरण गरौँ, उहाँलाई हामी कदर गरौँ, उहाँको जुन चाहिँ यो जातिप्रतिको योगदानलाई हामी कहिले नभुलौँ भन्ने हामी सन्देश दिन चाहन्छौँ।